अहिले नेपालमा एनपिएल चलिरहेको छ। एनपिएल अर्थात् नेपाल प्रिमियर लिग सम्भवतः नेपालको खेलकुद इतिहासमै अहिलेसम्मकै सबैभन्दा विशेष अनि महत्त्वपूर्ण super league Nepal Premier League हो। आज म निशुल्क आफ्नै मोबाइलबाट एनपिएल कसरी हेर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। धेरै दर्शकबिनहरूको चासो जानकारीको विषय भएकाले, धेरैले कमेन्ट गर्नुभएकाले गर्दा यो भिडियो बनाउँदैछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक खोज विषय लिएर आउनेछु। ल त साथीहरू, सुरु गरौँ। विशेष गरी एनपिएल मात्र होइन, नेपाल तथा विश्वमा घटेका जुनसुकै ठूला खेलकुद तथा घटनाहरू यही तरिका मार्फत हेर्न सक्नुहुनेछ। सम्भवतः एनपिएल हेर्न जम्मा 6वटा तरिकाहरू रहेका छन्। सिङ्गल वाइज सबैको व्याख्या गर्नेछु, त्यो पनि तपाईँले बुझ्ने भाषामा। पहिलो नम्बरमा रहेको छ एनसिएल एप। एनसिएल एप मार्फत एनपिएल हेर्नको लागि तपाईँको मोबाइलको प्ले स्टोरमा गएर सर्च अप्सनमा गएपछि यस्तो इन्टरफेस खुल्नेछ र टाइप गर्नुहोस् एनसिएल एप। तपाईँले टाइप गरेर एनसिएल सर्च गरिसके पछाडि यस्तो खुल्नेछ र सिधा डाउनलोड गर्नुहोस्। यसलाई इन्स्टल भन्ने अप्सनमा थिच्नुहोस्। र केही समय यसले लिनेछ र ओपन हुनेछ। फाइनली साथीहरू, यो मेरो मोबाइलमा ओपन भइसकेको छ। यसलाई म यसरी ओपन गर्छु। यो ओपन गरिसके पछाडि यसमा यस्तो एनसिएल लेखेको यस्तो इन्टरफेस खुल्नेछ र यसमा एलो गरिदिनुहोस् र यहाँ मोबाइल नम्बर माग्छ, तपाईँको एनसिएलको मोबाइल नम्बर, तपाईँले आफ्नै नाममा दर्ता भएको एनसिएलको मोबाइल नम्बर हाल्नुहोला यहाँनिर। साथीहरू, मेरो चाहिँ मोबाइल नम्बर एनसिएलको नभएका कारणले गर्दाखेरि मैले यो हालिनँ। यहाँ यो हालेर तपाईँले आफ्नो एउटा आइडेन्टिटी क्रिएट गरिसके पछाडि यो एपबाट तपाईँले सिधै सजिलै नेपाल प्रिमियर लिग एनपिएल हेर्न सक्नुहुनेछ, त्यो पनि एचडी, फुल एचडीका साथ। एनसिएल एप मार्फत एनपिएल हेर्दा याद गर्नुहोस्, तपाईँको सिम कार्ड एनसिएलकै हुनुपर्नेछ। एनटिसीको नम्बर राखेमा यो दरखास्त फारम रिजेक्ट हुन गई तपाईँले हेर्न चाहेको कुरा हेर्न सक्नुहुन्न। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ डिस होम एप। डिस होम app मार्फत एनपिएल हेर्न तपाईँ डिस होमको ग्राहक हुनुपर्नेछ र तपाईँसँग डिस होमको कस्टमर आइडी, मोबाइल नम्बर थाहा हुनुपर्नेछ, जुन डिस होम खरिद गर्दाखेरि तपाईँले दिनुभएको मोबाइल नम्बर, अर्थात् साधारण भाषामा भन्दा डिस होमको ग्राहक प्रतिनिधिसँग कुरा गर्दा तपाईँको मोबाइल नम्बर त्यहाँ रजिस्टर भएको हुनुपर्नेछ। र त्यसै गरी एनसिएल एप जस्तै प्ले स्टोरमा गएर सर्चको अप्सनमा जानुहोस् र यस्तो इन्टरफेस खुल्छ र यहाँ सर्च गर्न सक्नुहुन्छ डिस होम, DISHOME, dish home search गरिसके पछाडि my dish home भन्ने एप खुल्नेछ। यो 20 एमबीको छ। यसमा सजिलै इन्स्टल गर्नुहोस् तपाईँले। यसले केही समय लिनेछ। यसमा इन्स्टल भइसकेको छ मेरोमा। मैले यसरी ओपन गरेँ, यसमा डिस होमको लोगो भएको यस्तो इन्टरफेस खुल्नेछ। एलो गरिदिनुहोस्, नेक्स्ट गर्ने, फेरि नेक्स्ट गर्ने, फेरि नेक्स्ट, जतिचोटि नेक्स्ट माग्छ नेक्स्ट गर्दै जाने। र तपाईँसँग यहाँ मैले अघि भने जस्तै यहाँ कस्टमर आइडी हुनुपर्छ, जुन 52 60 641 त्यस्तो जुनसुकै अब हुनसक्छ। तपाईँ यदि डिस होमको ग्राहक हुनुहुन्छ भने तपाईँलाई यो कस्टमर आइडी भन्ने पनि थाहा छ। र तपाईँले डिस होमको, मैले भन्नुको मतलब डिस होम किन्दाखेरि खरिद गर्दाखेरि तपाईँले हालेको मोबाइल नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। र यहाँ सेन्ड भेरिफिकेसन गरेर तपाईँको मोबाइलमा ओटिपी आउनेछ र त्यो हालिसके पछाडि यहाँ लगइन हुन्छ र रजिस्टर गर्न मिल्छ। यदि तपाईँले डिस होमको एप्समा रजिस्टर कहिले गर्नुभएको छैन भने फर्स्ट नाम हाल्नुहोस्, मिडिल नाम हाल्नुहोस्, लास्ट नाम हालेर इमेल मोबाइल नम्बर हालेर नयाँ पासवर्ड क्रिएट गरेर यहाँ I have register and agree भन्नेमा टिक लगाएर रजिस्टर गर्नुहोला। मसँग चाहिँ अहिले कुनै पनि डिस होमको म कुनै पनि कस्टमर नभएका कारणले मसँग यो छैन र म यहाँ रजिस्टर गर्दिनँ। यदि तपाईँहरू हुनुहुन्छ भने यसमा रजिस्टर गरेर डिस होमको एप मार्फत एनपिएल अर्थात् नेपाल प्रिमियर लिग हेर्न सक्नुहुनेछ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ तपाईँको घरमा रहेको टिभी हो। तपाईँले ठिक सुन्नुभयो, तपाईँको घरमा डिस होम जडान छ भने एक्सन स्पोर्ट एचडी भन्ने एउटा च्यानल छ, त्यो च्यानलबाट एनपिएल नेपाल प्रिमियर लिगको लाइभ हुँदैछ, अर्थात् लाइभ भइरहेको छ, हेर्न सक्नुहुनेछ, त्यो पनि फुल एचडीका साथ। अब सबैजना डिसहोमको पहुँचमा त हुनुहुन्न होला, हो तपाईँहरू पक्कै पनि यही प्रश्नको उत्तर खोज्दै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि चिन्तै नगर्नुहोस्, अर्को अप्सन पनि छ। मैले चौथो नम्बरमा राखेको छु युट्युब। हो, तपाईँको आफ्नै मोबाइलमा रहेको युट्युबबाट पनि सजिलै नेपाल प्रिमियर लिग अर्थात् एनपिएलको क्रिकेट लाइभ हेर्न सक्नुहुनेछ। यो तपाईँका लागि सबैभन्दा उत्तम प्लेटफर्म बन्न सक्छ। तपाईँ यसरी युट्युबमा जानुहोस्। युट्युबमा गइसके पछाडि र तपाईँ यहाँ सजिलै सर्च बटनमा जानुहोस् र यहाँ सर्च गर्नुहोस् ACTION action SPORTS sports HD, sports HD लेखे, एक्सन स्पोर्ट्स HD लेखेर सर्चमै पुनः एकचोटि थिचिदिनुहोस् र तपाईँको यस्तो इन्टरफेस आउनेछ। एक्सन स्पोर्ट्स एचडीको यो च्यानल खुल्नेछ र यो च्यानलमा लाइभमा अप्सनमा गएर तपाईँले हिजोको लाइभ अथवा यो अपकमिङ लाइभहरू हेर्न सक्नुहुन्छ। यहाँ 2 मिलियनले हेरिसक्नु भएको छ। तपाईँको लागि सबैभन्दा उत्तम उपाय यो बन्न सक्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ क्रोम। सही सुन्नुभयो, तपाईँको मोबाइलमा क्रोम छ भने तपाईँको आफ्नै मोबाइलमा रहेको क्रोम ब्राउजरबाट एनपिएल हेर्न चाहनुहुन्छ भने NPL live LIV live today search गर्नुभयो भने तपाईँले यहाँनिर एनपिएल भएको ठाउँबाट अथवा एनपिएल सुरु भइसके पछाडि यहाँ लाइभ आउनेछ, यहाँ लाइभ हेर्न सक्नुहुनेछ। माफ गर्नुहोला, यो एनपिएल सुरु हुनुभन्दा अगाडि तपाईँले यसबाट हेर्न सक्नुहुन्न, एनपिएल भएपछि मात्रै यसबाट तपाईँले हेर्न सक्नुहुनेछ। छैटौँ नम्बरमा रहेको छ फेसबुक। हो, तपाईँले सही सुन्नुभयो, तपाईँको आफ्नै मोबाइलमा रहेको फेसबुक एपबाट पनि एनपिएल हेर्न सक्नुहुन्छ। तपाईँलाई सुन्दा अचम्म लाग्यो होला, तर यो सही हो। तपाईँको आफ्नो मोबाइलमा रहेको फेसबुकको सर्च बटनमा गएर एक्सन अर्थात् NPL live LIV live TODAY today search गर्नुभयो भने यहाँ विभिन्न च्यानल अथवा पेजहरूले एनपिएलको लाइभ गरिरहेका हुन्छन्। यो लाइभ तपाईँले छानेर चुज गरेर हेर्न सक्नुहुनेछ। माफ गर्नुहोला दर्शकवृन्द, यसबाट एनपिएलको लाइभ हेर्दाखेरि अलिकति क्वालिटीमा कम्प्रोमाइज हुन्छ। तपाईँले सजिलोका लागि यो अप्सन चुज गर्न सक्नुहुनेछ। यी उपायहरू अपनाउँदा पनि तपाईँले एनपिएल हेर्न सक्नु भएन भने कमेन्ट गर्नुहोला, म लिङ्क प्रोभाइड गराउनेछु। र देशभर एनपिएल लागेको छ दर्शकवृन्द, तपाईँ कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।